तपाई हाम्रो सुन्दर नगरी लेटाङ बजारमा शुभकामना हेल्थ केयर सेन्टर प्रणालीले लिएर आएको छ निम्न सेवाहरू। 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा फार्मेसी सेवा, 24 घण्टा अत्याधुनिक प्रविधिको ल्याब सेवा, ओपिडी सेवा, प्रत्येक शनिबार भिडियो एक्सरे सेवा, 24 घण्टा एक्सरे सेवा, प्रत्येक शनिबार विशेषज्ञ डाक्टर सेवा, प्लास्टर तथा माइनर अपरेसन सेवा, इसिजी सेवा, अक्सिजन सेवा, नेबुलाइजर सेवा। लाइन नभए पनि यी सेवाहरू जेनेरेटरबाट उपलब्ध गराइनेछ। शुभकामना हेल्थ केयर सेन्टर प्रणाली, लेटाङ 3, मोरङ, 021 560 255, 98 073 030 67, 98 027 45 47 9।
प्राविधिक शिक्षा आधुनिक समय र विकासको ढुकढुकी हो। Everest Multitechnical College announces heavy discount up to 100% for SEE students and plus 2 students. Get ready to join computer course, language course, bridge course, staff nurse preparation, tuition classes, laptop, printer, computer and mobile repairing training. For more information, contact Everest Multitechnical College, Letang Bazar, Morang.
आदरणीय दर्शकवृन्द नमस्कार। लेटाङ पुस्तकालयको प्रस्तुतिमा च्यानल एलएमद्वारा साप्ताहिक रूपमा प्रसारण हुने कार्यक्रम हाम्रो आवाजको आजको अङ्कमा म मनोज विश्वकर्मा तपाई लगायत सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले यस कार्यक्रममा लेटाङमै स्थायी बसोबास गरी लेटाङकै ढुङ्गामा आफ्नो भविष्य खोज्दै ललितकला क्याम्पस काठमाडौँबाट मूर्तिकला विषयमा मास्टर डिग्रीसम्म अध्ययन गरी आफ्नो मूर्तिकला सम्बन्धी शिल्पीलाई अगाडि बढाइरहनु भएको युवा प्रतिभालाई आज हामीले हाम्रो आवाज कार्यक्रममा बोलाएका छौँ। उहाँ हुनुहुन्छ लेटाङकै स्थायीवासी नवीन सुवेदीजी। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ नवीन सर।
धन्यवाद तपाईँलाई।
तपाईँले आफूलाई यो लेटाङको परिवेशमा चाहिँ कसरी चिनाउनुहुन्छ?
लेटाङको परिवेशमा अरू बाल्यावस्थामा अथवा युवावस्थामा अथवा टिनेजमा अन्य साथीहरू अहिलेका जेनेरेसन सरह नै थिएँ जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर
एउटा नर्मल मान्छे, एउटा नर्मल विद्यार्थी, एउटा उत्सुक होइन, केही नयाँ कुरा देख्यो भने अलिकति बढी उत्सुकता त्यसमा देखाउने र अलिकति अध्ययन गर्न खोज्ने एउटा सामान्य मध्यमवर्गीय परिवारको विद्यार्थीको रूपमा नै म सुरु गरेँ।
हजुर। तपाईँले आफूलाई मूर्तिकारको रूपमा स्थापित गर्नलाई के के सङ्घर्षहरू, चुनौतीहरू पार गर्दै अहिले यो स्तरसम्म आइपुग्नु भएको छ?
अब सङ्घर्ष चुनौती भनेको त अब सबैलाई हुने कुरा हो होइन।
हजुर
अब हाम्रो पहिलो त ब्याकग्राउन्ड नै हेर्नुपर्ने हुन्छ, आफ्नो बेस नै हेर्नुपर्ने हुन्छ, कुन ठाउँमा जन्म्यो, कुन ठाउँमा हुर्क्यो र कस्तो इन्भाइरोमेन्ट पायो होइन।
हजुर हजुर हजुर
अब आर्थिकदेखि लिएर अन्य कुराहरू जस्तो अब शिक्षामा सहज पहुँच नभएको अवस्था होइन, शिक्षा भन्नाले मूर्तिकलाको शिक्षामा अब यी धेरै समस्याहरू भनेको अब स्कुल लाइफमा हुने समस्याहरू नै थिए।
हजुर
अब बढ्दै जाँदाखेरि मूर्तिकलाकै पाटोमा लाग्दा भनेको अब सबैभन्दा ठुलो समस्या अर्थले नै राख्यो होइन।
हजुर
अब आर्थिक कसरी जुटाउने भन्ने कुराहरू फेरि गाउँबाट सहर पसेको मान्छेलाई अब टिक्न नै एउटा त गाह्रो हुन्छ।
हजुर
अनि अब गाउँबाट सहर पसेर अब सहरको रहन सहनमा भिज्न अर्को कुरा भयो, त्यहाँ भिजिसके पछाडि पनि आफूलाई सर्भाइभ गर्नलाई समस्या त अब धेरै नै हुन्छ।
हजुर।
अब मेन रूपमा चाहिँ अब आर्थिक पाटोलाई नै लिन्छु म।
तपाईँले यस क्षेत्रमा आउनको लागि जुन मूर्तिहरू तपाईँले विभिन्न सेलिब्रेटीहरूको बनाउँदै हुनुहुन्छ होइन, त्यो प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ? जस्तो कि तपाईँलाई आफ्नो परिवारबाट चाहिँ कतिको सपोर्ट भयो?
परिवारबाट सुरुवातका दिनमा चाहिँ अलिकति नबुझेर त्यति राम्रो सपोर्ट हुन सकेन होइन।
हजुर।
जब परिवारले बुझ्न थाल्नुभयो अनि चाहिँ अब राम्रै सपोर्ट भयो। जस्तो अब अघि पनि मैले भने आर्थिक पाटोको कुरामा पनि अब घरमा नहुँदा पनि कसरी जोडजाम गर्ने त भन्ने कुराहरू भयो। अनि अब के गर्छस् त होइन, कसरी जाने भन्ने कुरामा अहिलेको समयमा चाहिँ अब फुल्ली नै सपोर्ट छ भन्छु म।
जस्तै प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ?
प्रेरणाको स्रोत भनेको पहिलो त परिवार नै हो, त्यस पछाडि साथीभाइ अनि मेरो विद्यालयका गुरुहरू, आफन्तहरू, उहाँहरू नै हुनुहुन्छ।
तपाईँ यो क्षेत्रमा आउनलाई कस्तो व्यक्तिहरू चाहिँ आए हुन्थ्यो? तपाईँले चाहिँ कसरी आउनुभयो यो क्षेत्रमा?
यो क्षेत्रमा कस्ता व्यक्तिहरू आए हुन्थ्यो भन्ने अर्थमा चाहिँ पहिलो कुरो त इन्ट्रेस्ट हुनु पर्यो यो विषयमा होइन, केही गर्छु भन्ने एउटा हिम्मत बोकेर आउनु पर्यो।
हजुर हजुर
अब म कसरी आएँ भन्ने कुरामा चाहिँ अब सुरुवातमा अब रहर लाग्यो। जस्तो यहाँ लेटाङमा श्री प्रसाद किराँती हुनुहुन्थ्यो मूर्तिकार, स्कुलमा पढाउँदाखेरि म कक्षा 6 मा पढ्थेँ त्यो बेला।
हजुर हजुर
हाम्रो लक्ष्मी निमावि स्कुल थियो 7 नम्बर खरानीमा।
हजुर
त्यहाँ पढ्दाखेरि एकजना टिचरले उहाँको इक्जाम्पल दिनुभएको थियो।
हजुर
गएर हेरेँ, गएर हेर्दाखेरि उहाँले चाहिँ एउटा मूर्ति बनाउनको लागि तयारी अवस्थामा राखेको एउटा ढुङ्गो रहेछ होइन।
हजुर
मूर्ति भनेको यति नै रहेछ भन्ने त्यो बेलामा मलाई पस्यो। अनि यतिको त गर्न सकिन्छ होला भनेर आफूले निरन्तर खोलाबाट ढुङ्गा बटुल्ने, अब हतियारहरू केही पनि हुँदैन थियो, काँटी त पाइन्थ्यो प्रशस्त, त्यसलाई किच्याउने, धार निकाल्ने, अनि त्यसैले गर्ने गर्दै गएँ।
हजुर हजुर।
अनि अलिअलि प्रगति गर्दै गएको देखे पछाडि चाहिँ अब छरछिमेकी, आफन्त, साथीभाइ, गुरुहरूले अलिकति मोटिभेसन गर्नुभयो, ए तैँले राम्रो गर्दैछस् गर भनेर अलिकति प्रोत्साहन उहाँहरूले गर्नुभएको हुनाले बिस्तारै बिस्तारै क्रमिक रूपमा सुधार हुँदै आयो।
यो समाजमा अहिले पनि मूर्ति बनाउने चाहिँ कमै मात्रामा मानिसहरू छन्, जो कोहीलाई त्यो सम्भव पनि छैन होइन।
हजुर,
यो समाजलाई चाहिँ वास्तवमा मूर्तिकला चाहिँ के हो, कसरी परिचित गराउनुहुन्छ?
मूर्तिकला भनेको चाहिँ जुन पनि जति पनि कला छ नि, जस्तो एउटा सभ्यताको ऐना हो भन्छु म चाहिँ होइन।
हजुर
जस्तो मिश्र मेसोपोटामियादेखि लिएर लिच्छवीकालीनदेखि लिएर होइन, त्योभन्दा पछाडि मल्लकालका हामी सभ्यताको अध्ययन केबाट गर्छौँ त भन्दा मूर्तिबाटै हो।
हजुर
पेन्टिङहरू, चित्रहरू त पहिले त धेरै समयसम्म टिक्न सक्ने हुँदैन।
हजुर
त्यो भएर त्यति बेलाको रहन सहन, वेशभूषा आदिका बारेमा, कल्चरका बारेमा चाहिँ मूर्तिबाट अध्ययन गर्न सम्भव भएको हो भन्ने मलाई लाग्छ। र एक किसिमले हेर्दाखेरि सभ्यताको ऐना नै हो होइन, सभ्यता अध्ययन गर्ने एउटा आधार हो।
हजुर।
अब अहिलेको समयमा चाहिँ अब यो हाम्रो नेपालमा अथवा हाम्रो समाजमा चाहिँ मूर्तिकला अथवा कुनै पनि कलालाई बुझ्ने त्यति राम्रो परिपाटी बसेको देखिन्न। अब उहाँहरूले नबुझेको हो अथवा हाम्रो यो समाजको अवस्थाले गर्दा हो होइन, शिक्षाको स्थिति अथवा आर्थिक स्थिति, यी सबै कुराहरू पर्छन् होला त्यसमा। तर पहिलो कुरो मूर्तिकला र समग्र कलाको प्रतिको चेतना हुन पर्यो, त्यस पछाडि मूर्तिकला पनि सँगसँगै आउँछ जस्तो लाग्छ।
तपाईँले चाहिँ अहिले मूर्तिकला सम्बन्धी विभिन्न कार्यहरू पनि गरिरहनु भएको छ, के के कार्य गर्दै हुनुहुन्छ अहिले?
अहिले पहिलो त पढाइ कम्प्लिट गरेको हो होइन, त्यस पछाडि भनेको मैले मोहिनी नाम दिएर एउटा एक्जिबिसन कम्प्लिट गरेँ। त्यो चाहिँ काठमाडौँ बगरमहल आर्ट काउन्सिलमा भएको थियो।
हजुर
त्यस पछाडि भनेको अन्य सेलिब्रेटीहरू लिएर अब थोरै कमर्सियल काम पनि फाटाफुट्ट गर्दैछु र अर्को एक्जिबिसनको तयारी गरिरहेको छु।
हजुर।
अलिकति बृहत रूपमा, अलिकति पहिलाको भन्दा अलिक उन्नत रूपमा मूर्तिहरू उत्पादन गरेर नयाँ नयाँ कन्सेप्टहरू ल्याएर होइन, नयाँ किसिमले कसरी जान सकिन्छ र नेपाली आर्टलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने नै हो।
मुख्य गरेर यो मूर्तिकला क्षेत्रमा चाहिँ सबैभन्दा खड्केको समस्या चाहिँ के के हुनसक्छ?
समस्या भनेको पहिलो कुरो त आर्थिक समस्या नै हो, किनकि एउटा मूर्ति तयार गर्नलाई नै निकै नै खर्च हुने गर्छ होइन, समय दिनु पर्यो, त्यसमा डेडिकेसन चाहियो।
हजुर
अनि दोस्रो कुरा अब ज्ञान त चाहिने नै भइहाल्यो। तेस्रो कुरा के भयो भने अलिकति यो सामाजिक अथवा राज्यको स्तरबाट पनि अलिकति केही टेवा पुग्न सकेको खण्डमा चाहिँ धेरै गर्न सकिन्छ भन्ने हो।
हजुर
अहिले चाहिँ मेरो परिवेशमा चाहिँ राज्यले केही गरिरहेको अथवा राज्यले निकाय त बनाइदिएको छ एकाडेमी भनेर मूर्तिकला चित्रकलालाई को उत्थानका निम्ति, तर एउटा गुटमा मात्रै सीमित भयो कि भन्ने मलाई लाग्छ। मेन समस्या भनेको अब त्यही हो, राज्यको थ्रुबाट जति हुनपर्ने त्यति हुन सकेन। दोस्रो कुरो अब समाजले जति चिन्नुपर्ने त्यति चाहिँ महत्त्व समाजलाई भएन होइन।
हजुर।
अब यसमा अब धेरै तत्त्वहरू होलान्, अब त्यो त अब बहसकै विषय हुन्छ अर्को।
जस्तै तपाईँ यहीँ लेटाङकै स्थायी बासिन्दा होइन, तपाईँले चाहिँ अब लेटाङमै चाहिँ मूर्तिकला सम्बन्धी के कस्तो योजना बनाइराख्नु भएको छ भविष्यमा?
हजुर, लेटाङमा मैले अब विभिन्न सेलिब्रेटीहरूको मूर्ति तयार गर्दै गरेको त यहाँहरूलाई थाहा होला होइन।
हजुर हजुर
त्यो चाहिँ विभिन्न कारणले गर्दा बिचमा रोक्नुपर्ने बाध्यता आयो, किनभने अब सबै आफ्नै लगानीले गर्न नसकिने अवस्था।
हजुर हजुर
अनि अब गाविस, नगरपालिका, जीविससँग सहयोग माग्दाखेरि अब उताबाट पनि केही सुनवाई नभएको अवस्था।
हजुर
अनि यता अब पढाइलाई फोकस गर्ने कि यता आफ्नो अभियानलाई फोकस गर्ने भन्ने कुरा भयो होइन।
हजुर।
त्यसले गर्दा बिचमा अलिकति ब्रेक जस्तो देखियो, तर अब त्यो पनि म कन्टिन्यू गर्छु। कसरी गर्न सकिन्छ अब विभिन्न उपायहरूको खोजीमा नै छु। अब सेलिब्रेटीहरूको मूर्तिहरू तयार गर्ने र एउटा पार्कको रूपमा परिणत गर्ने भन्ने लक्ष्य हो।
तपाई हाम्रो सुन्दर नगरी लेटाङ बजारमा शुभकामना हेल्थ केयर सेन्टर प्रणालीले लिएर आएको छ निम्न सेवाहरू: 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा फार्मेसी सेवा, 24 घण्टा अत्याधुनिक प्रविधिको ल्याब सेवा, ओपिडी सेवा, प्रत्येक शनिबार भिडियो एक्सरे सेवा, 24 घण्टा एक्सरे सेवा, प्रत्येक शनिबार विशेषज्ञ डाक्टर सेवा, प्लास्टर तथा माइनर अपरेसन सेवा, इसिजी सेवा, अक्सिजन सेवा, नेबुलाइजर सेवा। लाइन नभए पनि यी सेवाहरू जेनेरेटरबाट उपलब्ध गराइनेछ। शुभकामना हेल्थ केयर सेन्टर प्रणाली, लेटाङ 3, मोरङ, 021 560 255, 98 073 030 67, 98 027 45 47 9।
प्राविधिक शिक्षा आधुनिक समय र विकासको ढुकढुकी हो। Everest Multitechnical College announces heavy discount up to 100% for SEE students and plus 2 students. Get ready to join computer course, language course, bridge course, staff nurse preparation, tuition classes, laptop, printer, computer and mobile repairing training. For more information, contact Everest Multitechnical College, Letang Bazar, Morang.
जस्तै सरकारले चाहिँ मूर्तिकला विषयमा चाहिँ के के फेसिलिटीहरू दिइरहेको छ अहिले?
सरकारले अहिले मेरो बुझाइमा चाहिँ केही पनि दिएको छैन होइन। निश्चित गुटलाई दिएको होला अथवा निश्चित समुदाय त्यसमा लाभान्वित होला होइन, तर हाम्रो पहुँचसम्म अहिलेसम्म आइसकेको छैन।
तपाईँले व्यावसायिक रूपमा मूर्ति कला चाहिँ कसरी सुरु गर्नुभयो?
व्यावसायिक रूपमा भन्नाले मैले जब मूर्तिहरू सुरु गरेँ नि बनाउन, अलिकति विकास हुन थाल्यो अटोमेटिकली, त्यहाँबाट अलिकति अर्डरहरू हुन थाल्यो कि जस्तो फलानु मन्दिरलाई फलानु देवी अथवा देवताको मूर्ति चाहियो अथवा फलानु ठाउँमा राख्नलाई फलानु मान्छेको शालिग चाहियो। त्यसरी क्रमिक रूपमा आफसे आफ्नै भाव, मैले योजनाबद्ध तरिकाले गरे होइन। अहिले पनि मेरो त्यस्तो योजनाबद्ध तरिकाले छैन। तपाईँले मेरो घरमा गएर हेर्नुभयो भने को को आउनुहुन्छ डिमान्ड गर्न, उहाँहरूको डिमान्ड पुरा गरिदिने अनि आफ्नो काम गर्ने, त्यही मात्रै गरिरहेको छु। मैले व्यवस्थित रूपमा व्यावसायिकरण नै गर्छु भनेर चाहिँ अहिलेसम्म लागिसकेको छुइनँ, तर योजना छ। अब बिस्तारै 2-4 वर्ष त लाग्ला होइन, त्योभन्दा अगाडि चाहिँ आफूले के गर्न चाहेको आफ्नो लक्ष्य चाहिँ पुरा गरौँ अनि मात्रै व्यावसायिकरण गरौँ भन्ने मेरो।
जस्तै तपाईँले लेटाङमै पनि गाउँघरमा ढुङ्गाहरू सङ्कलन गरेर मूर्तिहरू खोप्नुभयो होइन, तर अब तपाईँ काठमाडौँ पुगेपछि चाहिँ फाइबर ग्लास ब्रोन्जहरूमा मूर्तिमा जीवन खोप्दै हुनुहुन्छ, त्यो चाहिँ कसरी सम्भव भयो?
हजुर, त्यो चाहिँ कस्तो भयो भने यहाँ भनेको चाहिँ सहजता, ढुङ्गाको पनि एक किसिमको सहजता नै मानिनुपर्छ होइन।
हजुर
अब के हुन्छ भने ढुङ्गाको चाहिँ हेभी वेट हुने हुनाले सरसहयोग वरतिर परतिर साथीभाइहरूबाट प्रशस्त हुने, पल्टाउन ओर्नलाई त अब एक्लैले सम्भव हुँदैन, त्यसको लागि खोज्नु पऱ्यो, साथीहरू बोलाउनु पऱ्यो।
हजुर
अब काठमाडौँको ठाउँमा चाहिँ के हो भने पराई ठाउँ, बनाउने ठाउँको एक त समस्या, अर्को समस्या के त भन्दा अब ढुङ्गालाई अब जनशक्ति बढी चाहिने, यता पल्टा उता पल्टा उता सार होइन, अब ती कुराहरू भयो।
हजुर
अर्को कुरो अब अर्काको घरमा फ्ल्याटमा अथवा कोठामा बस्दाखेरि अब मेसिनरी औजारहरू चलाउनु पर्ने हुन्छ, अब छिनो ह्यामरको काम गर्नुपर्ने हुन्छ, त्यहाँबाट प्रतिबन्ध लाग्ने, ती सबै कुराहरूलाई विचार गरेर अब के चाहिँ गर्ने त भन्दाखेरि लाइट मेटेरियल र अरूलाई डिस्टर्ब नहुने कसरी गर्ने त, अनि खर्च पनि रिड्युस गर्नु पऱ्यो।
हजुर
त्यो हुँदाखेरि चाहिँ अब के गर्ने त, अब फेरि कोठा सरिराख्नु पर्दाखेरि लाइट मूर्तिहरू भयो भने त सार्न सजिलो भयो, ढुङ्गाको त गाह्रो हो।
हजुर
त्यो भएर मैले फाइबरको लिएको। अर्को ब्रोन्जको चाहिँ मैले यो अर्डरहरू हुँदाखेरि मात्रै, जसको डिमान्ड हुँदा मात्रै गर्ने हो होइन।
हजुर।
त्यो चाहिँ अब ढुङ्गाको भन्दा धेरै नै खर्चालो हुन्छ, तर अरूलाई डिस्टर्ब चाहिँ हुन्न त्यसले।
तपाईँले मूर्तिकला सम्बन्धी विभिन्न कार्यहरू गरिरहनु भएको छ होइन, तर पनि हामीले हाम्रो बुझाइमा अहिलेसम्म पनि हेरिरहँदाखेरि चाहिँ तपाईँले वास्तवमा सेलिब्रेटीहरूको चाहिँ धेरै मात्रामा मूर्तिहरू खोप्नु भएको छ, जस्तै राजेश हमाल भयो, सुनिल पोखरेलहरू भयो होइन, र अन्यमा चाहिँ त्यति धेरै रुचि नभएको हो कि?
हजुर हजुर। मैले सुरुवातमा त मैले नर्मल मान्छेबाटै सुरु गरेको, जस्तो हाम्रो वातावरण लामिछाने, कमला राई अनि मेरो आफ्नै बुवालाई अगाडि राखेर बनाएको हो होइन।
हजुर हजुर हजुर
त्यस पछाडि एउटा स्टेज पार गरे पछाडि चाहिँ अब त्यो फेरि त्यो बेला चाहिँ म अभ्यासको क्रममा पनि थिएँ, मैले शक्ति सिकेको कुराहरूलाई एप्लाई गरिरहेको थिएँ होइन।
एप्लाई एक्सपेरिमेन्टल्ली नै गइरहेको थियो। त्यो सक्सेस भएपछि अब किन पब्लिक फिगरलाई नलिने त, किनभने नर्मल मान्छेको त अब खास त्यस्तो योगदान पनि हुन्न र मान्छेहरूले फेरि कस्तो हुँदो रहेछ भने चिज कस्तो बन्यो होइन कि फलानाको योगदान के थियो भन्नेतिर जाँदो रहेछ क्या नर्मल पब्लिकको सोचाइ चाहिँ। त्यो भएर पब्लिक फिगरहरूलाई नै लिँदाखेरि अझ बेटर होला, किनभने त्यो त राष्ट्रले मानेको व्यक्तित्वहरू हुनुहुन्छ होइन।
हजुर, एकदमै।
त्यो भएर चाहिँ पब्लिक फिगरलाई लिउँ भन्ने सोच आएर उहाँहरूलाई रिक्वेस्ट गरेँ। उहाँहरूले रिक्वेस्ट गर्दाखेरि ओके गर्नुभयो, उहाँहरूले सकेको टाइम दिनुभयो, टाइम दिनु नसक्नेले पनि अनुमति दिनुभयो, ल गर्नुहोस् भन्ने एउटा मोटिभेसन दिनुभयो होइन। त्यो भएर चाहिँ
जस्तै तपाईँको सुरुवात ढुङ्गाबाट भयो होइन, र पछाडि तपाईँ प्रोफेसनल रूपमै लागिरहनु भएको छ र सुरुवातको दिनहरू चाहिँ कसरी बिताउनु भयो तपाईँले?
सुरुवातको दिनमा त एकदमै गाह्रो थियो। अब ढुङ्गा खोज्न जा, लिएर आइज, हतियार हुँदैन थियो, ढुङ्गा भने जस्तो पाउँदैन थियो, के बनाउने भन्ने कुरा पनि हुन्न थियो होइन।
हजुर,
एउटा मान्छेको टाउको जस्तो बनाउनै सक्यो। सुरुवातमा त त्यही नै गरे हो, बिस्तारै बिस्तारै बढ्दै गएपछि, विकास हुँदै गएपछि देवी देउता अनि मान्छेतिर लाग्यो हो।
हजुर,
अनि अब घरबाट पनि सुरुवातमा सपोर्ट नहुने होइन, पढ्न छोडेर ढुङ्गा कुट्न थालेपछि होइन गाली खान पर्ने, अब यावत समस्याहरू थियो। अब जस्तो छिनोहरू बनाउनको लागि हतियार खरिद गर्नको लागि आर्थिक समस्याहरू हुन्थ्यो। अब घरबाट सपोर्ट नभएपछि त्यो जुटाउन त गाह्रो भयो।
हजुर,
अब यी कुराहरू भए। अनि अब सबैले चाहिँ अब यता पढ्न छोडेर अब पढाइ बिगार्छ भन्नेतिर चाहिँ सोचाइ गयो र अलिकति असहयोग जस्तो पनि भयो।
हजुर।
तर बिचमा सहयोग बुझ्नुभयो, परिवारले बुझ्नुभयो, घर छरछिमेकी आफन्त साथीभाइ सबैले हौसला दिनुभयो, होइन यो राम्रो हो, घर अब त यसैमा लाग्छस् भने लाग त भन्ने कुराहरू भयो। अनि पछि एसएलसी दिएर चाहिँ लु अब यसैमा 10 कक्षा पढुन्जेलसम्म त मैले त्यतिकै नै सुरु गरेको थिएँ। अब यसैमा इन्ट्रेस्ट छ भने किन यही विषय नपढ्ने त भन्ने सरसल्लाह सबैबाट आयो। अनि ललित कला क्याम्पस गयो। त्यस पछाडि ललित कलामा अध्ययनको क्रममा अध्ययन गर्दै बनाउँदै कहिलेकाहीँ घर आउने कहिलेकाहीँ उता होइन, त्यसरी नै बिस्तारै बिस्तारै प्रोग्रेस हुँदै गयो। अनि अहिले चाहिँ अब मास्टर डिग्री कम्प्लिट गरेँ यही विषयमा होइन। अनि अब एउटा एक्जिबिसन गरिसकेको छु, फेरि अर्को एक्जिबिसनको तयारी गरिरहेको छु।
यस क्षेत्रमा लागेर पनि नाम र दाम दुवै कमाउन सकिन्छ, धेरै थोक गर्न सकिन्छ होइन। तपाईँले गरी पनि रहनु भएको छ र अब आउने युवा पिँढीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त आफूलाई जे इन्ट्रेस्ट लाग्छ त्यसमा फोकस गर्न पर्यो होइन। जस्तो अब परिवार सबैजनाको परिवार सबै शिक्षित हुनुहुन्छ भन्ने हुन्न, किनभने हाम्रो समाज यही नै हो। अब उहाँहरूले केलाई मोटिभेसन गर्ने केलाई नगर्ने भन्ने कुरा उहाँहरूले पनि नजानेको अवस्थाहरू हुनसक्छ होइन। अनि आफूले केमा इन्ट्रेस्ट छ, केमा चाहिँ प्रगति गर्न सक्छु त्यसमै लागि पर्नु पर्यो पहिलो नम्बर त। दोस्रो कुरा के भयो भने कुनै पनि विषयमा लागि परिन्छ अथवा म यसमा चाहिँ यो विषयमा लागेर केही गर्छु भन्ने लाग्छ भने त्यो विषय सम्बन्धी भरपुर जानकारी चाहिँ ज्ञान चाहिँ हासिल गर्न पर्यो। बिना ज्ञान चाहिँ अब त्यो पनि सम्भव हुन्न, भत्त त आउला होइन, फेरि त्यो टिकाउ हुँदैन। सिकेर जानेर बुझेर आयो भने चाहिँ धेरै राम्रो हुन्छ। दोस्रो कुरा भयो अब अन्य कुरा चाहिँ अब त्यो आफूलाई ज्ञान लिनको निम्ति अथवा बजारमा चल्ने कुराहरू हो भने, जस्तो अब आर्टकै कुरा हो भने बजार खोल्ने कसरी होइन, यी कुराहरू चाहिँ अलिकति अध्ययन गर्न नै पर्छ होला भन्ने मलाई लाग्छ। अब आर्थिक कुराहरू जुटाउनु पर्ने हुन्छ होइन। अब यी नै कुरा हो मुख्यतः। अब अन्य विषयमा लागि पर्दा अथवा अन्य विषयमा कुनै पोस्टमा पुग्छु भन्ने सोच्दा र यो विषयमा केही गर्छु भन्ने सोच्दा उस्तै उस्तै नै कुराहरू हुन्छ होला जस्तो लाग्छ। आर्थिक कुरा पहिलो कुरो भयो, ज्ञानको कुरा भयो, सिक्नु पर्यो होइन, जान्नु पर्यो। अनि कसरी सर्भाइभ हुने, कहाँ कुन क्षेत्रलाई फोकस गर्ने, अथवा म गाउँमै बसेर गर्न सक्छु अथवा सहर गएर गर्न सक्छु अथवा राष्ट्रिय स्तरमा गर्न सक्छु होइन, त्यो चाहिँ आफूले नै डिसाइड गर्ने कुराहरू होला। पहिलो कुरो अब ज्ञान नै प्रमुख आउँछ।
अन्त्यमा आम दर्शक र युवालाई के भन्न चाहनुहुन्छ?
हजुर। अब दर्शकहरूले अब र अब तपाईँहरू जस्तो मिडियाको कारणै म यहाँ छु भन्ने लाग्छ आज होइन।
हजुर,
अब यहाँहरूले यसरी खोजेर बोलाइदिएर आफ्नो दुई चार शब्द राख्ने मौका नदिनु भएको थियो भने होइन, मेरो पनि अवस्था त्यही नै हुन्थ्यो।
हजुर,
अब दर्शकहरूले भनेको अब धेरै नै सपोर्ट गर्नुभएको छ, जस्तो छरछिमेकी, आफन्त होइन, साथीभाइ, गुरुहरू, अब उहाँहरूले कै कारण म यहाँ छु, मिडियाकै कारण म यहाँ छु। अनि अब नयाँ आउने युवा पिँढीहरूलाई चाहिँ अब सिकेर जानेर बुझेर आउनु, जेमा पनि गर्न नसकिने भन्ने कुरा हुन्न, हतोत्साहित हुन पर्दैन होइन। यसमा गर्छु भनेर लागि पर्ने हो भने जुन पाटोमा पनि, राजनीतिमा पनि सकिन्छ र अन्य कलाकारिताको क्षेत्रमा होइन, जस्तो इन्जिनियरिङको पाटोमा, हरेक कुरामा गर्न नसकिने भन्ने हुँदैन, तर त्यसका लागि अब बुझ्न, जान्न र अध्ययन गर्न चाहिँ जरुरी हुन्छ।
हस् त, यतिन्जेल आएर हाम्रो आवाज कार्यक्रममा साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँलाई पनि, यहाँको सम्पूर्ण टिमलाई मेरो दुई चार शब्द राख्ने मौका दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
यतिन्जेल हेर्दै हुनुहुन्थ्यो हाम्रो आवाज कार्यक्रम। आज हामीले लेटाङकै युवा प्रतिभा युवा जोशलाई कार्यक्रममा निम्त्याएर उहाँसँगकै शब्द संवाद तपाईँहरू समक्ष प्रस्तुत गर्यौँ। हाम्रो आवाज कार्यक्रम हेरेर हामीलाई साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद भन्दै च्यानल एलएम र लेटाङ पुस्तकालयको टिमलाई पनि विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक मनोज विश्वकर्मा पनि बिदा चाहन्छु। हस्त नमस्ते। त्यतिन्जेल च्यानल एलएम हेर्दै गर्नुहोला।
तपाई हाम्रो सुन्दर नगरी लेटाङ बजारमा शुभकामना हेल्थ केयर सेन्टर प्रणालीले लिएर आएको छ निम्न सेवाहरू: 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा फार्मेसी सेवा, 24 घण्टा अत्याधुनिक प्रविधिको ल्याब सेवा, ओपिडी सेवा, प्रत्येक शनिबार भिडियो एक्सरे सेवा, 24 घण्टा एक्सरे सेवा, प्रत्येक शनिबार विशेषज्ञ डाक्टर सेवा, प्लास्टर तथा माइनर अपरेसन सेवा, इसिजी सेवा, अक्सिजन सेवा, नेबुलाइजर सेवा। लाइन नभए पनि यी सेवाहरू जेनेरेटरबाट उपलब्ध गराइनेछ। शुभकामना हेल्थ केयर सेन्टर प्रणाली, लेटाङ 3, मोरङ, 021 560 255, 98 073 030 67, 98 027 45 47 9।
प्राविधिक शिक्षा आधुनिक समय र विकासको ढुकढुकी हो। Everest Multitechnical College announces heavy discount up to 100% for SEE students and plus 2 students. Get ready to join computer course, language course, bridge course, staff nurse preparation, tuition classes, laptop, printer, computer and mobile repairing training. For more information, contact Everest Multitechnical College, Letang Bazar, Morang.